सबैभन्दा पहिला हामी मोबाइल हाम्रो स्क्रिनमा आइसकेको छौँ साथीहरू। अब यहाँनिर यो क्रोम ब्राउजरमा जाउँ। क्रोम ब्राउजरमा जाने बित्तिकै यहाँनिर मेरो सेयर छ, मेरो सेयरमा एकचोटि क्लिक गरौँ साथीहरू। मेरो सेयरमा क्लिक गरिसके पछाडि यहाँनिर एउटा यस्तो खालको इन्टरफेस खुल्छ साथीहरू। अब यहाँनिर माथिमा छ हाम्रो डिपी सेयर, सिलेक्ट यार डिपी भनेको छ। अब कुन क्यापिटलमा चाहिँ हामीले हाम्रो डिम्याट खाता खोलेको छ त्यो यहाँनिर सिलेक्ट गरौँ। मैले सनराइज क्यापिटलबाट खोलेको छु, सनराइज क्यापिटल। अब यहाँनिर छ हाम्रो युजर नेम, सनराइज क्यापिटलबाट दिएको युजर नेमलाई यहाँनिर हालौँ। त्यो पछाडि गएर यहाँ तेस्रो स्टेपमा छ पासवर्ड छ, पासवर्डलाई पनि हामीले यहाँनिर इन्क्लुड गरौँ है त साथीहरू। साथीहरू मैले युजर र पासवर्ड दुइटै टाइप गरिसकेँ। अब हामी लगइनतर्फ लागौँ। नेभर। ल हामी यस्तो खालको एउटा इन्टरफेसमा आइसकेको छौँ। अब यहाँनिर थ्री डटमा क्लिक गर्नु पर्यो साथीहरू। थ्री डटमा क्लिक गरिसके पछाडि माई आशामा एकचोटि क्लिक गरे पछाडि यस्तो खालको एउटा इन्टरफेस खुल्छ साथीहरू। धेरै साथीहरूले अब यहाँनिर झुक्किनुहुन्छ, अब यत्रो खुलेको रहेछ भन्नुहुन्छ, तर यहाँनिर बुझ्नुपर्ने हुन्छ। जस्तै यहाँनिर साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्क डिभेन्चर भनेको छ। यो डिभेन्चरमा यदि तपाईँहरूले डिभेन्चरको बारेमा केही जानकारी छ भने अप्लाई गर्न सक्नुहुन्छ। यो 1000 रुपियाँको एक किता पाइन्छ। अब यसको चाहिँ विस्तृत विवरण चाहिँ हामीले सेभेनको लिस्टमा गएर पनि हेर्न सकिन्छ। त्यो पछाडि गएर छ अर्को एनआइसी एसियाको, यो यसले चाहिँ 8.5 के त यसले 8.5 ब्याजको दरले चाहिँ यसले प्रोभाइड गर्छ भने यो 2018 सालसम्मको लागि हो। त्यो पछाडि गएर यहाँनिर सिद्धार्थ को म्युचुअल फन्ड छ। यो चाहिँ ओपन इन्डेड म्युचुअल फन्ड हो। यो म्युचुअल फन्ड चाहिँ कस्तो खालको म्युचुअल फन्ड हो साथीहरू? यो म्युचुअल फन्ड चाहिँ दोस्रो बजारमा कारोबार हुँदैन यसको चाहिँ साथीहरू। यसको चाहिँ दोस्रो बजारमा कारोबार हुँदैन। यसको चाहिँ फन्डवालामै गएर गर्नुपर्छ। क्लोज इन्डेड र ओपन इन्डेड भन्ने हुन्छ। अब अहिले हामीले भर्न लागेको चाहिँ मनोकामना स्मार्ट लघु वित्तीय संस्थाको हो। यसको लागि चाहिँ हामीले यो अप्लाई भन्नेमा क्लिक गर्नुपर्छ साथीहरू। एकपटक अप्लाईमा क्लिक गरे पछाडि यस्तो खालको अप्लाईमा क्लिक गऱ्यौँ हामीले, यस्तो खालको एउटा इन्टरफेस खुल्छ। त्यो पछाडि यहाँनिर तल स्क्रल गर्दै जानुपर्छ। अब ब्याङ्क, यहाँनिर ब्याङ्क भनेको छ, ब्याङ्कमा क्लिक गर्नुपऱ्यो। ब्याङ्कमा अब हामीले सनराइज क्यापिटलबाटै खोलेको जुन ब्याङ्क डिम्याटमा लिङ्क भएको छ त्यही ब्याङ्कलाई यहाँनिर क्लिक गर्नुपऱ्यो। सनराइज क्यापिटल आयो। अब इन्टर ब्रान्च भन्छ, ब्रान्च आफै आउँछ, अटो आउँछ। पछाडि अब कति किता अप्लाई गर्ने हो साथीहरू? अब जस्तै मैले अहिले 10 किता मात्र अप्लाई गर्दैछु साथीहरू। त्यो पछाडि गएर अमाउन्ट आफै हाल्यो। अब यहाँ सिआरएन नम्बर छ साथीहरू। सिआरएन नम्बर चाहिँ यस्तो एउटा नम्बर हो जुन चाहिँ हजुरले कहिले पनि बिर्सिनु हुँदैन। सिआरएन नम्बर रहेको छ साथीहरू। यसलाई चाहिँ हामीले ल सिआरएन नम्बर टाइप गऱ्यौँ। त्यो पछाडि यहाँनिर छ एग्रीमा क्लिक गर्नु होला, त्यो पछाडि प्रोसिडमा क्लिक गर्नु होला। पछाडि 4 डिजिटको एउटा यसले ट्रान्जेक्सन पिन माग्छ साथीहरू। त्यसलाई टाइप गरिसके पछाडि अप्लाई गरिदिनु होला। अप्लाई गरिसकेपछि यस्तो हरियो share has been apply successfully भन्ने आउँछ। त्यो पछाडि अब हामीले यसलाई यदि यो सेयरलाई बढाउनु पर्ने छ अथवा घटाउनु पर्ने छ भने एडिटमा गएर फेरि हामीले के गर्न सकिन्छ त, यसलाई हामीले बढाउन अथवा घटाउन सकिन्छ साथीहरू। यहाँनिर गएर एडिटमा गएर घटाउन अथवा बढाउन सकिन्छ, नभए त्यत्तिकै छोडिदिँदा पनि हुन्छ साथीहरू। अब यहाँनिर गएर एप्लिकेसन रिपोर्टमा गएर हेरौँ हामीले भर्खरै अप्लाई गरेको सेयर के भइरहेको छ भनेर। ल एप्लिकेसन रिपोर्टमा जाँदाखेरि यहाँनिर रिपोर्ट भनेर आइसक्यो साथीहरू। एक नम्बरमा मनोकामना स्मार्टको आइसक्यो, यसलाई क्लिक गर्नुहोस्। पछाडि यहाँनिर हामीले हेर्न सकिन्छ हामीले हालेको किता अनभेरिफाई। अब यहाँनिर लास्टमा रिमार्कमा भनेको छ block amount status unverified application in process at bank end भनेर भनेछ। अब यो स्ट्याटसको बारेमा केही कुरा बुझौँ। अब सबैभन्दा पहिला अहिले हामीले यसमा अप्लाई गर्ने बित्तिकै अनभेरिफाई छ। अब यो कार्यालय समयभित्र भोलि अथवा पर्सिभित्रमा यो भेरिफाई हुन्छ साथीहरू। त्यो पछाडि जब हाम्रो आइपिओ अलटमेन्ट हुन्छ त्यो पछाडि यो जुन भेरिफाई छ स्ट्याटस अहिले अनभेरिफाई छ, अब भोलि गएर पर्सि गएर भेरिफाई हुन्छ। त्यो पछाडि यहीँनिर गएर अलोटेड र not allotted भनेर लेखेको हुन्छ साथीहरू। अलोटेड भन्यो भने हामीले अप्लाई गरेको किता हामीलाई पर्यो। Not allotted भन्यो भने हामीले अप्लाई गरेको किता हामीलाई परेन, 2-4 दिनमा ब्याङ्कले हाम्रो पैसा हामीलाई फर्काइदिन्छ। ल साथीहरू, आइपिओको बारेमा, आइपिओ भर्ने सम्बन्धी सम्पूर्ण जानकारी यहीँ पुरा हुन्छ। साथीहरूलाई भिडियो कस्तो लाग्यो प्रतिक्रिया देखाइदिनु होला, जनाउनु होला। धन्यवाद यहाँसम्म हेरिदिनु भयो, मलाई साथ सहयोग र माया गरिदिनु होला साथीहरू। धेरै धेरै धन्यवाद हजुरहरूलाई।